देशमा सङ्घीयता कार्यान्वयन भएको 8 वर्ष पूरा हुँदै गर्दा सङ्घीयताको शासन प्रणाली भन्दा जनप्रतिनिधिहरूले जनतासँग गर्ने व्यवहार सबैभन्दा अशोभनीय देखिएको छ। जनताको मतले शासन गर्ने ठाउँमा पुगेका अधिकांश स्थानीय तहका जनप्रतिनिधिहरू नै प्राकृतिक स्रोत दोहनदेखि ठेक्कापट्टामा संलग्न हुँदा नागरिकको असन्तुष्टि बढेको छ। कैलाली जिल्लाको धनगढी उपमहानगर, लम्कीचुहा नगरपालिका, भजनी नगरपालिका, टिकापुर नगरपालिका, कैलाली गाउँपालिका लगायतका अधिकांश पालिकाका जनप्रतिनिधिहरूको गतिविधिप्रति नागरिकहरू असन्तुष्ट छन्। निर्वाचित जनप्रतिनिधिहरू जनतासँग पूर्ण रूपमा उत्तरदायी नभएर आसेपासेलाई अवसर दिने र मोलमोलाइमा र ठेक्कापट्टामा अग्रसर रहने कार्यले नागरिकमा पनि निराशा बढाएको हो। नेपालको संविधान 2072 जारी भएपछि 2074को निर्वाचन मार्फत सङ्घ, प्रदेश र स्थानीय तह क्रियाशील बने पनि सेवा प्रवाह, सुशासन र आर्थिक पारदर्शिताका सवालमा अपेक्षा अनुसारको सुधार नआएको नागरिकको गुनासो छ।
स्थानीय सरकार आइसकेपछि जो जो जनप्रतिनिधि बन्नुभयो उहाँहरूले आफ्नो आसेपासे आफ्नो पार्टीका दलका झोले कार्यकर्ताहरू, नेताहरू भर्ती गर्ने स्थानीय अड्डा स्थानीय सरकारलाई बनाउनु भएको छ। कृषिमा होस्, स्वास्थ्यमा होस्, रोजगारीमा होस्, हरेक ठाउँमा आफ्नो अगाडि पछाडि हिँड्ने सुकिला मुकिलाहरूलाई मात्र अवसर दिएको देखियो। गाउँघरमा रहेको दूर दराजमा रहेका किसानहरूले, गरिब जनताहरूले चाहिँ यसको भरपुर रूपमा चाहिँ सदुपयोग गर्न पाइरहेको अवस्था छैन।
सङ्घीयता त स्वास्थ्य, शिक्षा, रोजगारका लागि आउनु पर्थ्यो। यहाँ सङ्घीयता आयो पहुँचवालाका लागि। हामी भन्ने गर्छौँ अहिले पनि सस्टेनेबल डेभलपमेन्ट चाहिँ भएकै छैन। हामीले रोजगारका लागि कल कारखाना उद्योग खोल्नुपर्ने ठाउँमा हामी अहिले धर्मका नाममा, जातका नाममा, जस्तै चन्दका लागि एउटा घर, थापाका लागि एउटा घर नभइकन, रोजगार नभइकन यहाँ त मन्दिर दिने गरिएको छ। हामी बुझ्न सक्छौँ यो राज्यका पहुँचवाला कार्यालयहरूमा, मन्त्रालयहरूमा, नगर प्रमुख कार्यालयहरूमा भुइँ मान्छे कहिले पुग्न सकेको छैन।
सङ्घीयता आएपछि समुचित विकास, सुशासनसँगै सेवा प्रवाह छिटो छरितो हुने आम नागरिकको अपेक्षा थियो। तर प्रदेश सरकारको भूमिका अस्पष्ट हुनु, अधिकार र स्रोत बाँडफाँडमा अन्यल, कर्मचारी व्यवस्थापनमा समस्या र दोहोरो संरचनाले खर्च बढेको भन्दै प्रदेश संरचनाकै विकल्प खोज्नुपर्ने नागरिकको बहस छ।
सङ्घीयता आइसकेपछि उल्टो जुन पालिकामा जुन पार्टीले जित्यो त्यो पार्टीको भर्ती केन्द्र बनाए, त्यसका उपभोक्ता समितिदेखि हरेक कुराहरू सेटिङमा बनाए। आज सङ्घीयता आउँदाखेरि फाइदा कसलाई भयो भने जुन दलले जित्यो त्यो दलको ब्रह्मलुट भयो, त्यसले भ्रष्टाचार गाउँ गाउँमा आयो। भ्रष्टाचार फेरि यस्तो भ्रष्टाचार भयो कि वैधानिक भ्रष्टाचारका अखडाहरू यी पालिकाहरू भए। यसले गर्दाखेरि कि जनतामा ठुलो आक्रोश र वितृष्णा पैदा भएको छ।
सीमित घेरा र परिधिभित्र चाहिँ यो व्यवस्था चलेका कारणले हिजो पञ्चायत तानाशाही राजतन्त्र ढले जस्तै यो व्यवस्था अहिले खतरामा छ। अहिले जनप्रतिनिधिहरू बनेका छन्, उनीहरूको एउटा चाहिँ उसमा यो रिलेसनमा बसेको भनौँ न, टचअपमा बसेको उनीहरूलाई चाहिँ आम नागरिकले पाछ भन्ने हुन्छ। तर तल्लो तहका जसले दुःख गरिरहेछ, कष्ट मेहनत गरिरहेछ, उनीहरूले चाहिँ त्यसको अनुभूति गर्न पाछन् जस्तो लाग्दैन।
केन्द्रीकृत शासन प्रणाली अन्त्य भई सङ्घीयताले अधिकार विकेन्द्रित गरिँदा सेवा प्रभावकारी हुने अपेक्षा गरिएको थियो। तर जनप्रतिनिधिहरूले अपेक्षाकृत काम गर्न सकेका छैनन्। उनीहरू नातावाद, कृपावादमा रुमलिँदा जनप्रतिनिधिहरूको विश्वास गुम्दै गएको छ। यस्तो क्रियाकलापले इमान्दारीपूर्वक काम गर्दै आएका जनप्रतिनिधिहरू समेत आलोचित भएका छन्।
धेरै जस्तो पालिकाहरूमा अब मेयर साहबकै आसेगासे या मुख्यमन्त्रीकै आसेगासे या के भन्छ यो सङ्घीय सांसद या मन्त्री साहबहरूको आसेगासेले मात्रै जागिरी खाइराखेछन् भन्ने गुनासो हामीले पनि सुनेका छौँ, होइन? तर मलाई यहाँ कस्तो लाग्छ भने यो व्यक्ति विशेषको गुण पनि हो। अब कोही जस्तै अब म मेयर हो, होइन, अब मैले चाहिँ मेरै मान्छे मात्रै राख्नुपर्छ भन्ने मेरो धारणा हो भनेपछि त्यो एउटा पाटो रह्यो।
जताततै कमिसन र मोलमोलाइले आजित बनेका नागरिकहरूलाई तिनै तहका सरकारले सङ्घीयताको मर्म र भावना अनुसार आम नागरिकलाई सेवा प्रवाहसँगै विकास निर्माणमा कटिबद्ध हुन आवश्यक छ। सङ्घीयतालाई उल्ट्याउने भन्दा पनि सुधार र परिमार्जनतर्फ गम्भीर भएर बहस गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको रिपोर्ट।